नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक सचेतक डिल्लीराम खनाल। सर, आराम हुनुहुन्छ नि?
ठिकै छु।
सबभन्दा अगाडि हजुरलाई स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
सर, के छ पछिल्लो समय जस्तो भनौँ न चाहिँ राजनीति अलि दिल्लीतिर भ्रमण बढी हुँदैछ, जाँदैछ, यो के को लागि जाँदैछ, यो चाहिँ पार्टीहरू किन जाँदैछ जस्तो लाग्छ हजुरलाई?
समग्रमा हामीले के बुझ्नुपर्छ भने यो घरमा राम्रोसँगले चाहिँ नि जान परिवारले खाना पाएनन् भने छिमेकीले यसो एक छाक भात खाना दिन्छन् कि भनेर यसो छिमेकमा चाहिँ यसो जाने प्रचलन छ हो। यिनीहरूले चाहिँ नि कति खायो भन्ने त हिसाब किताबै भएन, त्यो डाइजेस्ट भएन।
हजुर हजुर।
अब त्यसलाई चाहिँ के छ भन्दाखेरि डाइजेस्ट भएपछि कब्जियतमा परिणत हुन्छ। कब्जियत भइसके पछाडि चाहिँ ग्यास होइन, ग्यास्ट्रिक भनिन्छ नि, त्यसले अल्सर हुन्छ, क्यान्सर हुन्छ। भनेपछि त्यसको रोकथामको लागि गएका हुन् भन्ने कुरो चाहिँ आम नेपाली जनताले बुझेका छन्।
होइन, नयाँ पनि सँगसँगै जान थाल्यो त, के भएको यो खास चाहिँ?
नयाँ भने
जस्तो अब यो चाहिँ नयाँ गठन गरिएको राजसभाको कुराकानी गरौँ न।
यिनीहरू कहाँ नयाँ हुन्, कुन हिसाबले नयाँ भए?
अब स्वर्णिम वागले जस अब मान्छे पार्टी त फेरेको हो नि त, जस्तो भयो भने होइन त,
होइन, पार्टी नयाँ भन्नुभयो, नयाँको परिभाषा चाहिँ दिनुहोस् त मलाई। नयाँ भनेको के हो,
जस अब तपाईँको पार्टीको हिसाबमा चाहिँ नयाँ भयो क्या।
कुन हिसाबले नयाँ भयो,
जस्तो अब पार्टीमा आइसकेपछि तपाईँको चाहिँ अब रास्वपामा त अब जस भिजन नयाँ छ नि त, जस्तै भयो।
के भिजन के छ नयाँ?
अब अहिले देश बनाउने भिजन चलिरहेछ, प्रधानमन्त्री घोषित गरिसक्नु भएको छ होइन।
होइन, देश बनाउने भिजन
हिजो भर्खर राष्ट्रिय सभामा चाहिँ कुरा के अरे रविजीले प्रधानमन्त्री पनि घोषणा गरिसक्नुभयो होइन।
अनि
अर्थमन्त्रीलाई तपाईँको चाहिँ अब बजेट लेख्नु भनेर पनि भनिसक्नुभयो। अब चुनाव गर्नुको औचित्य छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एकछिन चुनावतिर अहिले हामी प्रवेश नगरौँ। मुख्य कुरो के हो भने नयाँको परिभाषा चाहिँ पहिले जनताले बुझ्ने गरी भनिदिनु पर्यो, होइन?
होइन, पार्टीको हिसाबमा त भर्खर जन्मेको पार्टी भयो नि त।
होइन, पार्टी जन्मिएर के भयो भने कि उसले लिएको एजेन्डा चाहिँ खोइ भने नयाँ, मैले त त्यो पो भनिरहेको छु त।
एजेन्डा त हजुरहरू जस्तो विश्लेषक मान्छे तपाईँहरूलाई पनि थाहा होला नि त नि भने यो यसको एजेन्डा।
हामीले भनेको कुरो यिनीहरूलाई लाग्दैन। र विशेष गरी तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँ जतिको चाहिँ एउटा सञ्चारकर्मी भएको हैसियतले तपाईँले के बुझ्नुपर्छ भने सूचना लिन सक्ने पनि खुबी राख्नुपर्छ कि।
एकदम।
जस्तो म आम सर्वसाधारण नेपाली जनता भएको नाताले पनि मैले पनि केही सूचनाहरू राख्ने गर्छु आधिकारिक रूपमा। जस्तो नयाँ नयाँ होइन, नयाँ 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 तपाईँले जुन भनिराख्नु भएको छ, यी नयाँ नयाँ भनेका यी कथितहरूको ग्याङ भनेको चाहिँ विशुद्ध चाहिँ के छ भन्दाखेरि तपाईँले संयुक्त राज्य अमेरिका जुन छ नि, उसको चाहिँ नि दूतावास यहाँ महाराजगञ्जमा छ र त्यो दूतावासले वेबसाइट पनि राखेको छ र त्यो दूतावासले राखेको वेबसाइटमा गएर चाहिँ प्रवेश गर्नुहोस् तपाईँहरू, त्यहाँ गएर हेर्नुहोस्।
होइन, हजुरको सोर्सहरू होला नि त, परिचालन गर्नुभयो होला नि तपाईँले। हजुर हजुर।
र यी नयाँ भनेका यी मुखुन्डोधारीहरू को को हुन् भन्दाखेरि त्यहीँबाट परिचालित गरिएका, उसले ढाड्दैन है। संयुक्त राज्य अमेरिकाको एउटा मलाई यो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ मनपर्ने पक्षहरू हुन्छन् नि, त्यो पक्ष मात्रै तपाईँ यी मेरा चाहिँ नि तलुवा चाट्ने वफादार भुसिया कुकुरहरू चाहिँ यिनीहरू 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 हुन् है भनेर उसले प्रष्ट राखिदिन्छ।
खुल्ला खुल्ला उल्लेख गरेको छ त्यसमा।
त्यसमा चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ युवा मन्त्री भनिएकादेखि लिएर प्रधानमन्त्रीसम्म सबैको चाहिँ सार्वजनिक गरिदिएका छ उसले।
एकदमै हो।
अनि यिनीहरूलाई नयाँ मानिदिनु पर्ने मैले, पुराना भनिएका जुन छन् यिनीहरू घातक भए यिनीहरूलाई मैले यिनीहरू पनि ठिक हुन् भनिरहेको छैन है, तर नयाँ भनेको चाहिँ महाघातक हुन्
हजुर हो। पुरानो भन्दा अझ नयाँ घातक कसरी भन्नुभयो तपाईँले यो चाहिँ?
हो नि। मैले भनिसकेँ त, वेबसाइटमा गएर हेर्नुहोस् है, जान्नु भएको छैन भने आजकल त 2-3 कक्षा पढ्ने केटाकेटीले पनि चाहिँ बाबु नानी त्यो अमेरिकाको चाहिँ त्यो वेबसाइटमा राखा राखा कुन कुन नेपाली चाहिँ दलाल रहेछन्, सबै नयाँ पार्टीमा चाहिँ सामेल छन् तिनीहरू। भनिसकेपछि यिनीहरूबाट आश गर्नुपर्ने तपाईँ हामीले यो हुँदैन।
उसो भए नेपाली जनताले आशा गर्ने ठाउँ चाहिँ कहाँ छ त? ल यो
नेपाली जनताले आशा गर्नुपर्ने ठाउँ एउटै मात्रै देख्छु म अहिले, अर्जुन दृष्टि, नेपाल अधिराज्यको संविधान 2047 त्यो नै हो।
हजुर हजुर हो। 2047 खारेज गरेर नयाँ संविधान जारी भइसक्यो, तपाईँ 47मा किन फर्किन जानुभयो?
अनि यो संविधान मैले कतिपल्ट भनिदिनु तपाईँहरूलाई, यो भारतीय मूलका केन्याली नागरिक यसो पाला गई र नर्वेजियन चाहिँ तपाईँको चाहिँ व्यक्ति इरिक सोलियाम, यी दुईजना लेखेको संविधान यहाँ सदनबाट चाहिँ तपाईँको चाहिँ नि यो भेडा बाख्राको चाहिँ शैलीमा पारित गरिएको दस्तावेज हो।
अनि 47बाट तपाईँको 30औं वर्षसम्म लागू हुँदाखेरि त अनि त्यसको त अनि खोइ त नि, त्यसले सफलता भएन, देशको उन्नति हुन सकेन नि त।
के चाहिँ किन नगरे अरे त, किन नगरे अरे?
यो त दलबलको कमजोरी होला।
अनि होइन, कमजोरी छ र त चाहिँ तपाईँको के भयो भन्दाखेरि तपाईँको चाहिँ जुन एउटा नेपालको राजनीति तपाईँले जुन भन्नुभयो नि, राजनीतिलाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि घोडा त्यो लगाम बिनाको घोडा भनिन्छ नि, लगाम चाहियो नि त, लगाम भएन के अहिले। त्यसको लगामको लागि 47 साललाई हामीले चाहिँ अङ्गीकार गरौँ भन्ने मेरो कुरा हो।
ए 47 साललाई अङ्गीकार तपाईँले घुमाउरो पारामा भनेपछि राजतन्त्र चाहिँ भन्न खोज्नुभयो उसो भए।
होइन, मैले
संवैधानिक राजतन्त्र पनि त्यहाँनिर उल्लेख गरिरहेको छ त्यहाँनिर।
त्यो तपाईँले गरे होइन, मैले गरे होइन, त्यो हिजो जो जो लेख्न बसेका थिए उनीहरूले गरे हुन्, उनीहरूले गरेको चाहिँ सहमतिलाई हामीले चाहिँ स्वीकार गरिदियौँ।
त्यसलाई त सच्याउनु पर्ने होला नि त फेरि।
खोइ के सच्याउनु, त्यस पछाडि सच्याउँला न, कुन कुन धारा उपधारा सच्याउनु पर्ने त्यस पछाडि चाहिँ नि टेबल गरौँला।
अनि संवैधानिक राजतन्त्रमा गइसकेपछि त अनि पुरा राजा फर्किसके पछाडि त कहाँबाट हुन्छ त फेरि?
के चाहिँ
डेमोक्रेसी त मरिहाल्यो नि त्यहाँबाट, मरेन र।
डेमोक्रेसी कहाँ छ र मर्नु? अहिले डेमोक्रेसी छ?
तैपनि दिल्लीराम खनालले आज जुन हिसाबले अभिव्यक्त मजाले गर्न पाउनु भएको छ, हिजोको दिनमा त थिएन नि त।
कसले भन्नु थिएन? थिएन भन्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न।
होइन, खुलेआम रूपमा बोल्नलाई त असुविधा थियो नि त।
खुलेआम रूप होइन, खुलेआम रूपमै बोलेका थिएँ। हो, तपाईँले भनेको एउटा पोइन्टमा चाहिँ म सहमत हुन्छु है। जस्तो खुलम खुल्ला बोल्न पाइँदैन थियो भन्नु पनि बोल्न पाइन्थ्यो, भुसिया कुकुर जस्तो अनावश्यक भुक्न चाहिँ पाइँदैन थियो कि, त्यसरी चाहिँ बुझौँ न।
अहिले चाहिँ खुलेआम रूपमा भुक्न पाइरहेको छ उसो भए, धेरैले भुक्न थालेको भन्न खोज्नुभयो तपाईँले।
होइन, यस्तो छ, अहिले भुकेकै हुन् नि यिनीहरूले। किन भन्दाखेरि यिनीहरूको भुकाइबाट चाहिँ न देशले शान्ति पायो, न स्थिरता, न सुख, न शान्ति, न समृद्धि। जहिले चाहिँ के भन्छन् भने मुलुक विषम परिस्थितिमा छ, त्यही भन्छन् होइन। अनि त विषम परिस्थितिमा हामीले पुर्यायो, तपाईँले पुर्याएको हो।
होइन नि, हो
शासन सत्तामा को बसेको छ उनीहरूले पुर्याए।
हो हो,
हामीले गर्दाखेरि यो मुलुकको चाहिँ यो अवस्था चाहिँ यो विषम परिस्थितिमा पुग्यो भनेर स्वीकार गर्न किन नसके अहिलेसम्म? त्यसैको चाहिँ फाइदा नयाँले उठाउनु खोज्यो भने तपाईँले अघि भन्नुभयो नि नयाँ, तपाईँको भाषालाई मैले चाहिँ पैँचो लिएर भने यी नयाँहरूले चाहिँ त्यसको बेनिफिट लिएका हुन्।
हजुर हो।
किनभने नेपाली जनता चाहिँ सोझा छन्, इमान्दार होइन। त्यो सोझो र इमान्दारिताको चाहिँ तपाईँको चाहिँ बेनिफिट यिनीहरूले उठाइरहेछन् कि
भनेपछि अहिलेको जुन चाहिँ हामी भन्छौँ तपाईँको बालेमान लामिछाने तिनजनाको यो गठबन्धन छ, यो चाहिँ तपाईँको अमेरिकाले गरिदिएको भने तपाईँले भन्नुभयो ट्याक्कै।
होइन। यो त उनीहरूले नै प्रमाणित गरिदिएको कुरो, हामीले त्यो के आरोप लाउनु पर्दै पर्दैन नि, त्यो निजहरूले नै चाहिँ त्यो प्रमाणित गरिसकेको कुरा हो।
होइन, कतिपयको विश्लेषण यो पनि छ कि तपाईँको जस्तो भनौँ न, इन्डियाबाट गर्न थाल्यो भने इन्डियाले नेपाललाई मिलाउने कोसिस गर्छ जहिले पनि, चाइनाले चाइनातिर मिलाउन खोज्छ, बरु अमेरिकाको सपोर्ट गर्यो भने देश त उचालेर लाँदैन भन्ने खालको एउटा कन्सेप्ट पनि आएको छ नि, के भन्नुहुन्छ
त्यो निकोलस मदुरोलाई के गरे अरे भेनेजुएलामा?
त्यो त व्यक्ति लगाएर गयो नि त।
अनि व्यक्तिको चाहिँ सम्प्रभुता छैन रे, त्यो राष्ट्रको सम्प्रभुता छैन रे।
कतिपय व्यक्तिहरू यतिखेर तपाईँको खुसियाली मनाइरहेछन् फेरि त्यहाँको जनताहरू पनि।
होइन, तपाईँलाई म प्रश्न भनिदिन्छु, नेपालमा तपाईँको चाहिँ सिंहदरबार जलाउँदा, अदालत जलाउँदा पनि नाचेका मान्छेहरू पनि देखेका थियौँ। देशद्रोहीहरूको चाहिँ संसारको कुनै पनि कुनामा चाहिँ अभाव नहुँदो रहेछ भन्ने कुरो भेनेजुएलाको प्रकरणले पुष्टि गर्यो र नेपालको चाहिँ 23 र 24 गतेको चाहिँ त्यो कथित चाहिँ तपाईँको चाहिँ आन्दोलनले पनि प्रमाणित गर्यो, देशद्रोहीहरू संसारको हरेक ठाउँमा हुँदा रहेछन् भन्ने कुरो।
हो, यसरी तपाईँको भन्दै गर्दा तपाईँहरू जस्तो विश्लेषक मान्छे यहाँनिर फेल भएको छ के?
आफ्नो देशको सुन्नु न, होइन, फेल र पासको कुरै भएन नि, हामीले त भएको कुरो भनिदिने हो नि। जस्तो आफ्नो देशको केन्द्र जल्दाखेरि चाहिँ कोही रमाउँछन्? ल भन्नु, मलाई बताइदिनुहोस्। कुनै पनि
होइन, सञ्चार माध्यममा खुलाउनु भएको छ, जनताहरू खुसियाली छन्, जुन हिसाबले मादुरोलाई लगेर गए।
अहिले ती जनता हुन्, तिनीहरू नेपाली भन्न मिल्छ? तपाईँ चाहिँ आफ्नो देशको अदालत जलाएर तपाईँ चाहिँ नि महाभारतको लडाइँ चाहिँ जितेर आएको योद्धा जस्तो चाहिँ तपाईँ अट्टास गर्दै हाँस्नुहुन्छ भने तपाईँ नेपाली हो?
होइन, एक हिसाबले तपाईँको आन्दोलनमा उन्माद रूपमा आएको चाहिँ अब जेनजी छ, जेनजीले त के गर्नुपर्छ के गर्नु पर्दैन थाहा हुँदैन नि त।
कहाँ छ जेन्जी? कहाँ छ जेन्जी? कहाँ छ जेन्जी? कहाँ छ जेन्जी?
छन् अहिले तपाईँको।
तपाईँको 23 गते नै चाहिँ तपाईँको चाहिँ नि लो यस्तो भयो फिर्ता आउँ भनेर चाहिँ उनीहरूले घोषणा गरिसकेको अवस्था थियो होइन र? 1 बजीदेखि त उनीहरू ब्याक भइसकेका छन्, मान्छे मर्न थाले, यस्तो हुन थाल्यो, यो त हामीले चाहेका थिएनौँ भनिरहेका छन्। अनि जेन्जी ती बिचरा त्यो दुधे बालकलाई चाहिँ नि देखाएर आफ्नो चाहिँ रोटी सेक्ने तपाईँको चाहिँ देशद्रोहीहरू चाहिँ छाती चौडा पारेर डुक्रेर हिँडिरहेको अवस्था छ मुलुकमा अहिले। अनि यसलाई हामीले परिवर्तन भनिदिनु पर्ने, यस्तो परिवर्तन नेपाली जनतालाई चाहिएको होइन।
उसो भए यो जेनजीको आन्दोलन होइन, तपाईँ सपोर्ट गर्नुहुन्न।
होइन, जेन्जीको मागलाई त पूर्णतया समर्थन हो नि त मेरो वास्तविक जेन्जी। तर यहाँ जेन्जीको आवरणमा त्यसको चाहिँ अपनत्व लिने त फेन्जी भयो कि
आज खुलाइदिनुहोस्, रियल जेनजी को को थिए ल?
होइन। रियल जेन्जी भने त तपाईँको चाहिँ जो निमुखा चाहिँ तपाईँको चाहिँ त्यो माइती घरमा भेला भएर शान्तिपूर्ण बानेश्वरतर्फ आएका थिए नि, हो ती होइन।
त्यहाँसम्म जाने मात्र रियल जेनजी थियो।
पछि त तपाईँको यही जुन सडक छ नि अहिले हामी धोबीखोला करिडोरमा छौँ होइन, यहाँबाट यो पुल छ नि जुन बिजुली बजार पुल, त्यो नयाँ बनाएको हो, त्यहाँबाट घुस्ने चाहिँ को थियो त?
हजुर हो हो, ब्रिज पुल हो,
घुसपैठीहरू होइन तिनीहरू।
त्यहीँबाट घुसपेट सुरुवात भयो।
अनि त सिनामङ्गलबाट आएर घुसपेट गर्ने को हो? तपाईँ होइन होला, म होइन होला। अनि पुरानो बानेश्वर चाहिँ बत्तिस पुतली हुँदै आउने को थिए? शङ्खमूलबाट आउनेहरू को थिए?
ती नानी बाबुहरू थिए। अनि त्यो चाहिँ तपाईँको चाहिँ कानका जाली नै फुट्ने गरी त्यो बाइकमा भट्ट टट्ट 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 पारेर हिँड्ने को थिए? ती जेन्जी हुन्।
त्यो त केही समय त थियो होला नि त, केही समय थिए।
ए बाबा, केहीले त बिगार्छ त यहाँ, केहीले बिगार्छ। तपाईँ मलाई एउटा कुरा भन्नु होइन
राज्य क्षमतामा त्यति पनि क्षमता छैन पुलिस आर्मी प्रशासनको यतिलाई कन्ट्रोल गर्न सक्ने।
होइन, तपाईँलाई अझै पनि म भनिदिन्छु, 10 वर्षसम्म 303 द्वितीय विश्वयुद्धमा चाहिँ तपाईँको चाहिँ संसारले फालेका हतियार कलेक्ट गरेर नेपाल प्रहरीको हातमा थमाइदिया हो।
हो।
त्यो बन्दुकले 10 वर्षसम्म चाहिँ माओवादीका अत्याधुनिक हतियारसँग पुलिस लड्या हो नि, त्यो त मान्नुहुन्छ नि। आत्मसमर्पण त गरे होइन नि त नेपाल प्रहरीले।
छैन छैन हो।
तर त्यो चाहिँ 23 गते र 24 गते चाहिँ तपाईँको 24 घन्टा हुन नपाइकन प्रहरीले किन हात उठाउन चाहिँ बाध्य भयो? ल भन्नुहोस् मलाई। भनेपछि यो 23 र 24 गते भनिएको आन्दोलन यो चाहिँ तपाईँको चाहिँ सेटिङमै गरिएको आन्दोलन थियो,
ए पूर्ण रूपमा सेटिङ गरेको आन्दोलन यो
पूर्ण रूपमा यो सेटिङमै हो। त्यो हाम्रा चाहिँ ती दुधे बालकहरू चाहिँ अनाहकमा गोली खाएर मरे होइन।
होइन। यो आन्दोलन भइसकेपछि घुसपेट हुन्छ भन्ने कुरा त यो पुरानो दलले सिकाएको पनि त हो नि।
ए बाबा,
हुन्छ भन्ने त अलिकति अनुमान लगाउन सकिँदैन। गुप्तचर विभाग थिए होला सरकारको पक्षबाट।
गुप्तचर विभागको होइन, मैले त्यही भनिरहेको छु त, गुप्तचर विभागको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो सम्पूर्ण चाहिँ जुन छ नि स्रोत, सूचनाको स्रोत लिने ठाउँ त गुप्तचर विभागबाटै हो नि त, तपाईँले भने जस्तो राष्ट्रिय अनुसन्धान विभागले हो।
हो हो
त्यो त प्रधानमन्त्रीले आफ्नै चाहिँ माताहत राख्नु भएको हो नि त।
हो नि।
अनि अब आफैले राख्नुहुन्छ, आफै सूचना लिनुहुन्न भनिसके पछाडि हो, त्यसको चाहिँ नैतिक जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको चाहिँ के छ भने सुरुदेखिकै चाहिँ एउटा मैले आवाज उठाइरहेको छु। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भन्दाखेरि बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेषा निन्दा भने जस्तो आयोग चाहिँ झारा टार्ने कामले चाहिँ गठन गरियो।
एकदम हो।
त्यो
यो आयोग पनि झाराटार्ने कामबाट भएको छ होइन।
त्यही त भयो त। अब तत्कालीन
फेरि केपी ओलीको त एकदमै पहिलादेखि नै प्रखर रूपमा विरोध गरेर राख्नु भयो नि त गौरीबहादुर कार्कीजी त।
के अर्थ रह्यो? त्यो त जनतालाई चाहिँ झारा टार्ने काम हो। ओहो गरिरहेका छन्, ल हुने रहेछ, अब त कारवाही पो हुने भयो। हाम्रा चाहिँ ती नानी बाबुहरूको चाहिँ होइन, त्यो जुन चाहिँ अनाहकमा रगत बगाइयो त्यो चाहिँ रगतले न्याय पाउला भन्ने त ती मृतक चाहिँ नानी बाबुहरूका चाहिँ आमा बाबु पनि त छन् नि। आँखामा आँसु अहिले पनि चाहिँ तपाईँको चाहिँ उभाएको अवस्था छैन, यो पढ्नेलाई मात्रै थाहा हुन्छ होइन र।
एकदम हो हो हो।
अनि त्यो हुँदा हुँदै पनि अब के हुने भयो त भन्दाखेरि त्यो मृतक परिवारलाई तपाईँको चाहिँ के छ भने आँसु पुस्ने काम पनि वर्तमान चाहिँ सरकारले गर्न सकेन। आयोगको त अब उही हिसाब मर्दैन, हात पर्दैन, त्यही भयो।
भनेपछि अहिलेको सरकार पनि पूर्ण रूपमा बाहिरबाट सेटिङ भएर बनेको सरकार नै भनौँ।
होइन, सेटिङमै हो नि हो। जस्तो तपाईँले नाम सुन्नु भएको छ कि छैन, भूपालमान सिंहका छोरा लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनी प्रमुख आयुक्त थिए।
एकदम हो,
उनलाई महाअभियोग लगाइयो होइन, लगाउने चाहिँ प्रपञ्च गरियो, सदनमा चाहिँ पुगेन त्यो जति हुनुपर्ने हो नि।
एकदम कोरम पुगेन।
नपुगेपछि उनलाई चाहिँ के गरियो भन्दाखेरि सर्वोच्चमा मुद्दा हालियो, अयोग्यताको चाहिँ होइन कारण देखाएर।
हजुर हो हो।
सुशीला कार्कीको चाहिँ नि तपाईँको चाहिँ के छ भने जुन फैसला आयो नि, उनले लेख्या त होइन, लेख्नै जान्दिनन् होइन, एउटा फिरात पत्र के हो लेख्न जान्दैनन्, त्यस्ता मान्छेलाई सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश बनाइयो यो मुलुकमा।
अनि
अनि निजले चाहिँ नि लोकमान सिंह कार्कीलाई बर्खास्त गरिन्।
हजुर
हो, त्यो गरेको गुण बापत चाहिँ उनलाई प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराइएको यथार्थ यही हो, त्यति मात्रै हो, त्यति नै हो।
अहिले त्यति मात्रै साटफेर भएको कुराहरू हो सब।
र मैले त त्यही दिन भनेको थिएँ, अघिल्लो दिन पनि भनेको थिएँ, यो जुन चाहिँ आन्दोलन हुँदैछ र आन्दोलनबाट निस्किने चाहिँ तपाईँको चाहिँ के छ भने प्रधानमन्त्री भनेको कि कल्याण श्रेष्ठ कि सुशीला कार्की, घोषणै गरे मैले त।
जस्तो अहिले कल्याण श्रेष्ठलाई पनि अगाडि सार्ने कुराकानी भइरहेछ त नि होइन।
त्यो त बाबुराम पनि चुमचुम गरिरहेछन्, यहाँ धेरै छन्। अहिले बहालवाला चाहिँ न्यायाधीशको पनि प्रधान न्यायाधीशको कुरो आइरहेछ, अन्य अन्य न्यायाधीशका कुराहरू आइरहेछन्।
एकदम हो हो।
यो त सबैलाई चाहिँ के छ भने ललिपप देखाउने, ललिपप चाहिँ देखाइहाल्ने, रियाल चुहाइहाल्छन् टोलीहरू। त्यसले भोलिका दिनमा चाहिँ कस्तो चाहिँ होइन रिजल्ट निस्किन्छ भन्ने कुरो थाहा छैन। के हुने भन्दाखेरि एकपल्ट चाहिँ इतिहासमा नाम लेखाउने, अनि के हुने भन्दाखेरि प्रधानमन्त्री हुने, मन्त्री हुने।
द्वितीय प्रधानमन्त्री।
एकैचोटि चाहिँ 5-7 जनाले पाउँदैन भन्ने सामान्य ज्ञान पनि छैन यिनीहरूसँग भने यिनीहरू भोलि त्यो ठाउँमा पुगेर गर्छन् कि?
होइन यतिखेर रास्वपा बेलुन फुकिया जस्तो फुल्या फुलै छ, मान्छे जोड्या जोडै छ यो।
पड्किन्छ, फुले फुले धेर भएपछि पड्किन्छ कि।
होइन त्यो गतिलोकको मान्छे त कोही पनि देखिन नि त होइन।
फुल्न दिनु न, फुल्न दिनु न, मजाले फुल्न दिनुहोस्।
समानुपातिकमा हेऱ्यो त्यस्तै बिजोग छ, हरि बिजोग छ, आफ्नै मान्छे आफन्त मात्र लगेर राखेको छन्।
अनि तपाईँलाई राख्ने कुरो भएन, मलाई राख्ने कुरो भएन। सिंहदरबार जलाउने चाहिँ तपाईँको चाहिँ जानुभएको थियो कि थिएन तपाईँ?
म त थिएन, कहाँ जानु नि।
थिएन? त्यतिको गल्ती गर्नु नगए पनि नि त्यहाँनिर चाहिँ गएर यसो एउटा पुल्ठो बोकेर सिंहदरबार जलाएको जस्तो बनाएर यसो फोटोसोटो यसो बनाएर त्यो राष्ट्रपाललाई यसो देखाएको भए त समानुपातिकमा राखिहाल्थ्यो नि तपाईँलाई, राखिदिन्थ्यो नि त।
मलाई पनि राख्थ्यो यतिखेर।
जानुपर्थ्यो नि त, तोडफोड गरेर चाहिँ अब जानु पर्थ्यो।
अनि देश तपाईँको पूर्ण खुसियाली मनाइरहेको छ यतिखेर, तपाईँको राजसभामा मान्छे धमाधम प्रवेश हुँदैछ, तपाईँले त आक्षेप लगाइराख्नु भएको छ त यतिखेर।
होइन, आक्षेपको कुरै होइन नि भने, आक्षेपको कस्तो किन आक्षेप लाउनु, म को हो र आक्षेप लाउने?
अनि तपाईँले कटाक्ष गरिराख्नु भएको छ यतिखेर, जसलाई पनि भर्ती गर्ने भन्ने जस्तो कुराकानी आशय आयो नि त हजुर।
निजहरूले गरेकै त्यस्तै नै छ त। मैले तपाईँलाई अघि नै भने यो यसमा त बहस गर्नुपर्ने कारणै छैन नि, वेबसाइटमा गएर हेर्नुहोस् न
होइन, बाहिरबाट आएर तपाईँको प्रधानमन्त्री बनाउँदैछ त, तपाईँ हामी हेर्दा हेर्दै बालन प्रधानमन्त्री हुन सक्छ भोलि। यो देशमा त जे पनि सम्भव छ त फेरि।
त्यहाँ। त्यही भएर मैले अस्तिको अन्तर्वार्ताको क्रममा के भनेको थिएँ भने नयाँ पुरानो सबैलाई एक ठाउँमा राखौँ, गाँजाको एउटा ठुलो मुस्लो चाहिँ बालौँ, जसले सबैभन्दा धेरै गाँजाको सर्को तान्न सक्छ उसलाई प्रधानमन्त्री चयन गरौँ भनिदिएको छु त।
सिधै बालन भइहाल्छ होला नि त्यसो भन्दा।
अहिले त्यो अरू अरू को को पनि हुन्छन् त्यो पनि हेरौँ। अनि सबैभन्दा बढी एक घन्टामा सबैभन्दा बढी चाहिने महिलासँग शारीरिक सम्पर्क कसले गर्न सक्छ हो त्यसलाई प्रधानमन्त्री चयन गरौँ न। त्यो पो सजिलो त, कहाँ यत्रो चुनाव गरेर चाहिँ अर्बौँ खर्बौँ
अनि यसो भन्दै गर्दा महिलाहरूले आपत्ति जनाउला नि तपाईँलाई फेरि। अब
अनि के भयो त? मैले के भने नराम्रो भनेको छु न, जसले बढी गाँजा तान्न सक्छ उसलाई प्रधानमन्त्री बनाउँ। त्यसो होइन भने जसले चाहिँ एक घन्टाभित्रमा सबैभन्दा बढी चाहिँ महिलासँग शारीरिक सम्पर्क गर्न सक्छ उसलाई प्रधानमन्त्री नियुक्ति गरौँ। त्यति मात्रै होइन, सबैभन्दा चाहिँ छिट्टो होइन धेरैवटा सङ्ख्यामा चाहिँ सहकारी र चाहिँ वित्तीय संस्थामा ठगी गर्न कसले सक्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गरौँ। कसको चाहिँ दुईवटा तिनवटा चारवटा पाँचवटा नागरिकता कसको छ सबैभन्दा धेरै चाहिँ गोजीमा नागरिकता हुने व्यक्तिलाई ल छान्ने चाहिँ वातावरण चाहिँ सिर्जना गरौँ। आइहाल्छन् नि अरू अरू पनि।
पुरानोलाई सपोर्ट गर्ने जस्तो कुरा आयो नि त डिल्लीराम सर यतिखेर।
होइन, पुरानाका पनि छन् नि, पुरानाको पनि हामीले समाचार सुनेकै हुन् नि, कसले भर्याङ चढेर चाहिँ तपाईँको चाहिँ को मन्त्री चाहिँ तपाईँको भर्याङ चढेर को महिलाको चाहिँ अस्तित्व चाहिँ लुट्न गयो भन्ने समाचार त तपाईँहरूले ल्याएको थियो त्यति बेला पनि।
होइन, अब कसलाई विश्वास गर्ने त उसो भए? पुरानोलाई पनि नगर्ने, नयाँलाई पनि नगर्ने, दिल्लीरामजीलाई गर्ने त उसो भए हामीले।
मैले अघि के होइन, मैले होइन, मलाई त चाहियो भए पो गर्ने, मलाई किन गर्ने, म त्यहाँ गएर के गर्नु?
तपाईँलाई पनि कुन दिन राजसभाले फ्याक्ट बोलाउला नि त फेरि अब।
अनि बोलाउँदै म जाने हो, म त्यति हल्का चिज होइन कि मलाई थाहा छ हरेकको समय आउँछ, त्यो समय आइसके पछाडि विचार गरौँला।
एकदम होइन, यतिखेर जस्तो भनौँ न देशभक्तिको रूपमा त पूर्वतिर चाहिँ बढी जस्तो अलिकति अब दन्दनी बलिरहेछ, हर्क साम्पाङजी जहाँ गयो त्यत्तिकै माहौल तातिरहेछ। उसो भए अलिकति वैकल्पिकमा हर्क साम्पाङलाई अगाडि सार्न सकिन्छ, के लाग्छ तपाईँलाई?
तपाईँले पूर्वकै कुरा गर्नुभयो, म पूर्वकै उदाहरण दिएँ यसलाई। 2056 सालको निर्वाचनमा नेकपा माले भन्ने पार्टी चाहिँ एमाले र माले विभाजन भएको थियो कि तपाईँको वामदेव गौतम पार्टीको महासचिव थिए नेकपा मालेका।
हो हो हो, वामदेव गौतमजीको एकदम।
काँकरभिट्टाबाट उनले चाहिँ नि अब पैदल यात्रा दुराबारीसम्म गरे। त्यो भूतो न भविष्यति त्यतिको चाहिँ तपाईँको जनमास न 56भन्दा अगाडि मैले देखाएको थिएँ झापामा, न 56 पछाडि अहिलेसम्म कहिले देखाएको छु।
हजुर हजुर,
चुनावमा शानदार सुन्ना सिट हुन्छ
त्यस्तो त्यस्तो मजाले भएको थियो है त्यो बेलामा।
हो नि, भूतो न भविष्यति भने त मैले।
होइन, यता यतिखेर त हर्क साम्पाङजीको त बात छ त आफ्नै हर्का बात छ, तपाईँको संस्कृतिको कुरा उठाउनु भएको छ, प्रकृतिको कुरा उठाउनु भएको छ, प्रविधिको कुरा उठाउनु भएको छ, त्यत्रो श्रमदान गरिराख्नु भएको छ।
अनि उठाउन
बरु तपाईँ जानु भएन होला श्रमदान गर्नको लागि।
होइन नि, श्रमदान तपाईँको चाहिँ मेयरले भनेको नि नीति तर्जुमा गर्ने हो, ऐन नियम कानुन थिर्दी बसाइदिने हो कि कुरा बुझ्नु भएन?
एउटा लिडरले त आफू पनि खट्छ नि, अरूलाई पनि खटाउँछ नि त।
सुन्नु न, खट्ने भनेको चाहिँ तपाईँको चाहिँ मेयर भनेको के हो नि बुझेको छैनन् टोलीहरूले। मेयर भनेको चाहिँ तपाईँको चाहिँ राज्यले एउटा चाहिँ कार्यकक्ष दिएको हुन्छ र मेयरले गर्नुपर्ने काम त्यहाँ, अनि फिल्डमा चाहिँ काम भएको छ कि छैन अनुगमनको लागि जाने हो। यद्यपि हर्क साम्पाङजीले श्रमदान गर्नुभयो होइन, त्यसमा मेरो चाहिँ विरोध होइन है,
होइन, 5000 जना चाहिँ मेयर छन् तपाईँको, कोही त अरूले गरे के त नि, तर्जुमा गरेर विकास भयो त।
होइन
हर्क साम्पाङजीको धरानमा गएर हेर्नुहोस् न, केही त भएको छ नि।
मैले हेरेको छु, धरान पनि टाढा होइन मेरो लागि
तपाईँ त्यसलाई विकास मान्नुहुन्न उसो भए?
होइन। त्यो विकास मान्ने नमान्ने त मैले चाहिँ तय गर्ने होइन कि, त्यहाँको पनि धरानका स्थानीय जनताको चाहिँ निर्णयमा छोडिदिउँ न यी कुराहरू। हामीले बाहिरबाट होइन, हामीले सुन्नु न, हामीले चाहिँ बाहिरबाट चाहिँ त्यो धरानका चाहिँ जनताको चाहिँ जुन हुन्छ नि इच्छा आकाङ्क्षा, त्यसमा हस्तक्षेप गर्ने अधिकार हुन्न कि हामीलाई।
यस तपाईँ यो कुरा मान्नुहुन्छ पुरानो र नयाँ भन्दा बाहेक हर्कजी त राम्रै मान्छे हो भन्नु त सक्नुहुन्छ होला नि त।
अन्त त्यो विषयमा चाहिँ
अनि तपाईँ पनि पूर्वको मान्छे भएको कारणले गर्दा कम्तीमा आफ्नो धारणा त राख्न सकियो नि त, के हो?
धारणा मैले राखेँ त, हर्क साम्पाङजीलाई धरान नगर उपमहानगरवासीले 5 वर्ष कार्यकालको लागि चाहिँ उहाँलाई मेयरमा चाहिँ तपाईँको चाहिँ सम्मानका साथ चाहिँ मतदान गरेर निर्वाचित गरे हो। 5 वर्षसम्म धरान र धरान नगरवासीको लागि चाहिँ सेवाको लागि चाहिँ तिमीले चाहिँ टाइम दिनुपर्छ भनेर त्यो समय 5 वर्ष निर्धारण गरिएको हो। त्यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको बिचमा मध्यावधि निर्वाचन भनेर चाहिँ तपाईँको चाहिँ धरानको चाहिँ मेयरको पदबाट राजीनामा दिएर उहाँले चाहिँ मैदान खाली गर्ने अधिकार चाहिँ उहाँलाई पनि छैन।
भनेपछि खाली गर्न पाउनुहुन्न, चुनावमा आउनुहुन्न भन्ने तपाईँको कुरा हो उसो भए?
खाली गर्न पाइँदै पाइँदैन नि उहाँलाई। होइन, उहाँले आफ्नो पार्टीको चाहिँ उम्मेदवार खटाउन पाउनुभयो, तर उहाँले चाहिँ तपाईँको चाहिँ 1.5 वर्ष करिब तपाईँको चाहिँ बाँकी छ नि अझै। अनि त्यो 1.5 वर्ष चाहिँ अपमान गर्न पाइँदैन नि त आफ्नो मतदातालाई।
होइन, यतिखेर त उहाँको देशै प्रधानमन्त्री बन्छु भनेर लागिराख्नु भएको छ, पाउँदैन त।
ए बाबा, देशको प्रधानमन्त्री बन्न पाउँछ, तपाईँले पनि पाउनुहुन्छ नि भन्न पाउनुहुन्न, तपाईँ यो देशको नागरिक होइन।
उहाँले त सिधै भन्नुभएको छ कि कार्यकारी ल्याउनुहोस्, म पार्टी दल खोल्दिनँ, सिधै लड्छु।
कार्यकारीको चाहिँ प्रावधान के अरे त? के हो कार्यकारी भनेको के? एकपल्ट हर्कजीलाई सोध्नुहोस् त।
होइन, जनताले तपाईँको चाहिँ एउटा ऊ जस्तै भनौँ न, अब जनमत जस्तै गराउने हिसाबले अथवा प्रत्यक्ष रूपमा भोटिङ गर्ने आधारमा विदेशमा जस्तै गर्न खोज्नु भएको कि।
अनि अहिले विदेशमा त तपाईँको यस्तो छ नि त, अस्ति सुनामीमा इन्डियाको चाहिँ केही भूभाग होइन सुनामीबाट ग्रसित भयो, मान्छेहरू चाहिँ तपाईँको चाहिँ समुद्रबाट आएको चाहिँ छालले चाहिँ बेपत्ता पारो भन्दैमा चाहिँ हामीले पनि यहाँका जनतालाई रानी पोखरीमा हामफाला भन्न त सकिएन होला नि त। विदेशतिर के हुन्छ कसो हुन्छ त उनीहरूको चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ कस्तो छ राजनीतिक वातावरण होइन, त्यहाँको चाहिँ भूगोल कस्तो छ, त्यो अनुसारले उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ वातावरण तय गरेर चाहिँ मुलुक चलाउने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नियम कानुन बनाउँछन्। अब हामीले हाम्रो माटो सुहाउँदो बनाउनु पऱ्यो नि।
के छ, तपाईँ प्रदेश हुनुपर्छ भन्नुहुन्छ कि हुनु नहुनु पर्ने चाहिँ धारणा राख्नुहुन्छ?
तपाईँलाई चाहिएको छ प्रदेश? चाहिएको थियो
प्रदेश त तपाईँको सिङ्गो नेपालको त आवश्यकता हो नि त नि, होइन र?
जस्तै कुन नेपाल, माधव नेपाल कि को नेपाल?
हाम्रो देशको नेपाली जनताको लागि। किन नेपालमा त एउटै मात्रै जाति छैन, विभिन्न धर्म छ, विभिन्न जाति छ, सबैले समेट्ने हिसाबले चाहिएन।
समेटिएछ त?
अहिलेसम्म त अब यो युटिलाइज पो नभएको हो, कार्यान्वयन नभएको हो नि त।
समेटियो, अब किन नगरे त? अनि जहिले चाहिँ युटिलाइज भएन, कार्यान्वयन भएन नि। कार्यान्वयन पनि गर्न सक्दैन, घो खान राखे अरे सङ्घीयता।
तर आवश्यकता त हो नि त राज्यको।
कहाँ कुन आवश्यकता, के हो आवश्यकताको सिद्धान्त भनेको के हो?
जस्तो प्रदेशलाई तपाईँको स्थानीय स्तरमा जुन छ स्थानीय शक्ति, स्थानीय अहिले अब तपाईँको चाहिँ सजिलो भएको छ पहिलाको तुलनामा, भएको छैन र?
होइन होइन, मैले अझै नबुझेँ कि तपाईँ यो प्रदेश भनेको सङ्घीयताको कुरा गर्दै हुनुहुन्छ।
प्रदेशलाई पनि खुम्च्याएर पो यहाँ अप्ठ्यारो भएको हो त। हो,
सङ्घीयता भनेको के हो? तपाईँलाई मलाई परिभाषा दिनुहोस् त।
सङ्घीयता भनेको तपाईँको सङ्घमा चाहिँ नभइकन अधिकारले डिसेन्ट्रलाइज गर्ने कुरा भनौँ न, विकेन्द्रीकरणको कुरा।
भयो त, भयो, हुँदो रहेछ।
सरकारले नगरेको हो नि त, नचाहेको हो नि त यो त।
होइन, नचाहेको के भयो? हामी मदारी हौँ र नचाउनु पर्ने? हामी त जनता हौँ, नेपाली जनता। हामीलाई भनेको चाहिँ नि तपाईँको चाहिँ नि सुन्नुहोस् है,
त्यो पनि भर्खर प्र्याक्टिसमा आउँदैछ, त्यो पनि अब यो प्र्याक्टिस हुने क्रम जारी छ नि त, सिधै होला नि त।
यो ओली प्रचण्डहरूको भाषा मलाई प्रयोग नगर्नुहोस् है। भर्खर छ, नयाँ छ, के भन्थ्यो थाहा छ? हामीले त अल्मल्याइरहेको छौँ, तपाईँ हामी अल्मल्याएको छौँ कि प्रजातन्त्र भने नि 46 पछाडि केही चाहिँ जायज मागहरू चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ जनतालाई भनेर चाहिँ टोलीहरू चाहिँ वार्तामा जान्थे नि प्रधानमन्त्रीसँग। शिशु प्रजातन्त्र छ, बोल्नु हुँदैन भन्थ्यो गिरिजा, यो त मान्नुहुन्छ नि तपाईँ। अनि फेरि अलिकति अर्को के भयो, प्रजातन्त्रमाथि षड्यन्त्र हुन्छ है, यस्ता कुरा गर्नु हुँदैन मात्रै भन्ने। अनि 62 63 पछाडि चाहिँ के भयो भन्दाखेरि लोकतन्त्र, ए यो त नयाँ लोकतन्त्र है, यो लोकतन्त्रलाई चाहिँ हानि हुने कुरा बोल्नु हुँदैन भन्थे। गर्दा गर्दै गणतन्त्र, अनि उन्नत लोकतन्त्र र उन्नत गणतन्त्र, त्यो भाषाको जाल फालेर नेपाली जनतालाई अल्मल्याउने, अनि तपाईँ जस्तो मान्छे अल्मलिने, अनि त्यो कुरा मलाई गर्ने।
होइन, हामी त डेमोक्रेसीको पक्षमा हो जहिले पनि, प्रजातन्त्र चाहियो नि त नेपालमा।
ए बाबा, प्रजातन्त्रको पक्षमा त म पनि छु नि, तर प्रजातन्त्र छ त विद्यमान चाहिँ अवस्थामा मुलुकमा?
यो देशमा प्रजातन्त्रको मूलधार बोक्ने पार्टी कुन छ त? ल तपाईँको आफ्नो विश्लेषणमा भनिदिनुहोस्।
त्यो त पार्टीलाई सोध्नुहोस् न, तपाईँहरू कुन चाहिँ मूलधारमा हुनुहुन्छ भनेर सोध्नुहोस्।
होइन, प्रत्येकलाई सोधिरहेको छु मैले त, रास्वपालाई सोधेको छु, तपाईँको चाहिँ काङ्ग्रेसलाई सोधेको छु, उहाँहरूको भिजनै क्लियर छैन क्या।
अनि के भन्छन्, जवाब के दियो?
तपाईँहरू जस्तो विश्लेषकले भनिदिनु पर्यो जनतालाई स्पष्ट रूपमा।
अनि एकछिन एकछिन सुन्नु न, मैले त के ए बाबा भिजन तपाईँले छैन भन्नुभयो नि, अनि भिजन कहाँ छ त? त्यही भिजन जहाँ छैन त्यहाँ प्रजातन्त्र हुँदैन भने के? भिजन स्पष्ट ल्याऊ न भन्छु, ल्याउनै सक्दैन। त्यही भएर नि म प्रजातन्त्र मान्दिनँ कि विद्यमान चाहिँ मुलुकको चाहिँ अवस्थालाई हेर्दाखेरि, राजनीतिक अवस्थालाई हेर्दा।
भनेपछि चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, के छ तपाईँको विचार?
के का लागि गर्ने चुनाव? मलाई एउटा कुरो बताइदिनुहोस्।
देशलाई नेतृत्व चाहिएन?
सुन्नु न, नेतृत्व त के गर्नुहुन्छ? जस्तो यो नेतृत्व अहिले जुन आएको छ नि सुशीला कार्कीको,
अधिकारै सीमित छ नि त उहाँलाई त, फेरि
अनि कसले सीमित अधिकार भएको चाहिँ कुर्सीमा कसले बस्नु भनेको छ? तपाईँले बस्नु भनेको हो र मैले भनेको हो र? मैले जवाब दिनुपर्ने कुन आवश्यकताको सिद्धान्त?
आवश्यकताको सिद्धान्त हो नि। नेतृत्व त खाली राख्नु पनि भएन नि त डिल्लीरामजी, होइन र?
अनि एकछिन एकछिन, त्यसो भने सुशीला कार्की मात्रै थिइन् त। यो पहिले नै चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने न, सेटिङमा गरिएको आन्दोलन थियो। अनाहकमा हाम्रा नानी बाबुलाई मारियो। त्यो नानी बाबुको चाहिँ तपाईँको चाहिँ त्यो बगेको रगतको पौडीमा चाहिँ ए त्यो आहालमा पौडी खेलेर यिनी चाहिँ कुर्सीमा बस्न गयो भनेर कति भनिदिनु?
होइन, तपाईँहरूले सचेत गराउनु भयो, तपाईँलाई त थाहा रहेछ नि यो कुराहरू, यस्तो यस्तो हुँदैछ भन्ने कुराहरू।
अनि मान्छेलाई होइन होइन, सचेत त मान्छेलाई गराउने हो नि त, होइन र? यी मान्छेका भाँडा हुन् जस्तो लाग्छ तपाईँलाई?
जबकि केही समय अगाडि उनले नै तपाईँको चाहिँ सञ्चार माध्यममा दिएको अभिव्यक्तिलाई आधार मानेर मैले भन्नुपर्दा वर्तमान संविधान अनुसार तपाईँको चाहिँ नि पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न मिल्दैन भनेका छन् आफैले।
हो।
अनि मिल्दैन भने किन त्यहाँ गएर बसे अरे?
अब जस्तो खिलाराज लेख्मीको तरिकाले आउन खोज्या होला नि त।
त्यो संवैधानिक त थियो अरे त्यो, यो त प्रयोगशाला प्रयोग गर्ने हो कि या त
अब यो नाटक के चाहिँ गर्न बाँकी छ त उसो भए?
नाटक त अब अझै हेर्दै जानु न, मुलुकमा चाहिँ अझै पनि चाहिँ तपाईँको चाहिँ धेरै लासहरू ढल्ने सम्भावना देख्छु म चाहिँ।
अझै अझै फेरि दुन्दा हुँदैछ उसो भए।
किन भन्दाखेरि जस्तो फागुन 21 मा यिनीहरू चुनाव भनेका छन् होइन, दुर्गा प्रसाई लगायतका केही चाहिँ समूहहरू जुन छन् नि उनीहरू चाहिँ 1 गतेदेखि चाहिँ विशाल आन्दोलन भनिरहेका छन्।
फेरि दुर्गा प्रसाईको आन्दोलनमा को जान्छ र अनि फेरि अब
अनि भनेपछि त को चाहिँ जाँदैन त? कोही भन्थे सुन्नु न, 52 सालमा माओवादीले जुन हतियार चाहिँ विदेशीले दिएर उठायो नि त यिनीहरूले, त्यति बेला चाहिँ के भन्थे, माओवादी पनि लाग्ने हो भन्थे, 64मा माओवादीलाई पनि भोट हाल्छ यस्तो आतङ्ककारीलाई भन्थे।
किन जाने भन्नु न? हो,
आखिर उसैले चाहिँ तपाईँको चाहिँ सोलु डोलो चुनाव जितेर आयो।
50 सालको जनता छैन नि त अहिले, जेनजी युग आइसक्यो, तपाईँ फेरि पुरानो धारमै हुनुहुन्छ फेरि।
ए बाबा, जेनजी होइन, जेनजी युवा के अरे जेनजी युग आएर के हुन्छ? जेनजी युग तपाईँले ल्यायो हो र मैले ल्यायो हो र? त्यो पनि कसैले थोपर्दिएको न, नामाकरण गरिदिए।
भनेपछि जेनजीको भावना पनि मान्ने तयारीमा देखिएन अहिले फेरि।
जेनजीको भावना पवित्र छ, पवित्र थियो, पवित्र रहनेछ।
यसलाई संस्थागत कसले गर्ने त अब?
संस्थाको त त्यो त उनीहरूको चाहिँ के थियो भन्दाखेरि 8 महिनादेखिको चाहिँ त्यो ब्रेन वास थियो होइन।
तुल्यामजी अब।
त्यो कारणले गर्दाखेरि बिचराहरू चाहिँ आए। वास्तवमा चाहिँ मुलुकमा विकृति विसङ्गति भ्रष्टाचारले चाहिँ जरा गाडेकै हो। यो नहोस् भन्ने उनीहरूको पवित्र चाहनालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। तर दुर्भाग्य जुन तरिकाले नाटक मञ्चन गरियो नि, सरकार चाहिँ तपाईँको चाहिँ पुरानो सरकार विघटन गरेर नयाँ सरकार जुन चाहिँ बनाउने चाहिँ वातावरण तयार गरियो नि, त्यो नै चाहिँ तपाईँको चाहिँ गैर कानुनी र असंवैधानिक देखियो कि।
अब तपाईँको यतिखेर मुद्दा चलिरहेछ संसद पुनर्स्थापनाको, होइन? के छ फेरि बिउतिने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो देशमा जे पनि हुन्छ।
भयो भने के हुन्छ, भएन भने के हुन्छ? भयो भने यो अहिले तपाईँले भनेको मातियारहरू सबैजना जेल जाने सम्भावना हुन्छ।
होइन, यो त के हुन्थ्यो भन्दाखेरि 23 गतेको चाहिँ जुन नरसंहार भयो नि, त्यो त तपाईँको चाहिँ नि मानवता विरुद्धको अपराध हो नि त त्यो त, होइन र?
ल, अपराध भयो भने त अपराधी पनि होला पक्कै पनि।
अनि होइन, त्यो त सरकारको नेतृत्व जसले गरेको थियो त्यो मुख्य त उहाँहरू नै हो दोषी, त्यो अरू त्यो यो त्यो भनेर भन्न पाइँदैन।
हजुर, तपाईँले यसो भन्दै गर्दा भोलि संसद पुनर्स्थापना भयो भने फेरि उहाँहरू नै हो नि त देश चलाउने सरकार।
ए बाबा, देश त उहाँहरूले कहाँ चलाउनु भएको छ र? देश गुट पो चलाउनुहुन्छ त, पार्टीको गुट देश कहाँ चलाउनुहुन्छ? देशको त चाहिँ तपाईँको चाहिँ शासन सत्तामा बस्ने, अनि त्यहाँदेखि कहाँबाट हुन्छ कताबाट हुन्छ चाहिँ उही अकुत, त्यो मात्रै ध्यान हो।
भनेपछि तपाईँको विचारमा फेरि देशमा आन्दोलन हुनुपर्छ, फेरि परिवर्तनको लागि तपाईँको नयाँ चाहियो भन्ने कुरा।
हुनु पर् होइन होइन, सुन्नु सुन्नु, देशमा आन्दोलन हुनुपर्छ, तोडफोड हुनुपर्छ, हुलुङ्गा हुनुपर्छ, हत्या हिंसा अराजकता हुनु, मैले त भनिरहेको छैन है।
त्यही त, योभन्दा ठुलो सहनै सक्दैन नेपालले। अब जे हुनु सबै खतम भइसक्यो तपाईँको।
सुन्नु सुन्नुहोस्, सुन्नु न सुन्नु, खतम त तपाईँको यस्तो छ नि त। त्यही भएर मैले के भनेको छु, सहमतिमा जाउँ भनिरहेको छु कि। सहमति भन्दा अर्को विकल्प चाहिँ यो देशले ठेक्न सक्दैन तपाईँले भने जस्तै, होइन?
हो हो हो,
त्यसो भए हुनाले सहमति, सहमति र सहमति नै हो
कसको बिचमा सहमति गर्ने?
सबैको बिचमा।
पुरानो नयाँ सबैको बिचमा होइन?
सबै नयाँ त यिनीहरूलाई के नयाँ भन्नु, के कुन हिसाबले नयाँ भने कि?
अब यिनीहरू समेटेन भने फेरि हुल्दङ्ग गर्छ नि त।
अनि सुन्नु न,
फेरि तपाईँको चाहिँ उनीहरू पनि त राष्ट्रको नागरिक होइन र।
होइन त्यो त यस्तो छ नि त, उनीहरूको पनि तपाईँले नयाँ भने 20-21 कति छँदैछ होइन, उसको पनि के हो त माग? तर त्यो माग पनि जथाभावी राख्न पाइएन, देश र जनताप्रति निष्ठा राखेर मात्रै उसका पनि मागलाई उसलाई पनि सम्बोधन गर्नुपर्छ। यदि चाहिँ पवित्र विचार लिएर देश र जनतालाई निष्ठामा राखेर राजनीति गर्छन् भनेदेखि त्यो त मैले उसलाई पनि छोड्नुपर्छ त भने होइन नि त। तर
जस्तो यतिखेर तपाईँको रवि लामिछानेजी जेलबाट बाहिर निस्किनु भयो, यो
निस्केकै होइन नि, निकालिएको हो नि,
निकालिएको भनेपछि रवि लामिछानेजी अहिले निस्किनुमा पनि न्यायसङ्गत छैन उसो भए।
निस्किनुमा त्यही हो, त्यही हो, छैन छैन
तर सहकारी पीडितको त तपाईँको चाहिँ मागहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ नि त। पहिलो प्राथमिकता भनेको छ, पीडितले न्याय पायो भने त यो पनि राम्रै कुरा होला नि त तपाईँको।
गरे भइगयो नि त, अनि गरे भइगयो नि त। अनि त्यो सुन्नु न, तपाईँको चाहिँ एउटा हाँस उठेको कि मलाई, जुन उसले ब्याङ्क ग्यारेन्टी देखाएको छ नि त रविले, अनि त्यो सहकारी पीडित जो छन् कसैले ल है यहाँ ब्याङ्क ग्यारेन्टी आयो, को को छौ चाहिँ तिमीहरूको खाता बोकेर आयो भनेर अदालतबाटै चाहिँ त्यो पीडितको चाहिँ रकम भुक्तानी गर्ने व्यवस्था मिलाइदिए भए कति राम्रो हुन्थ्यो।
त्यो त राज्यको व्यवस्थामै छैन होला नि त नि फेरि, होइन र?
बनाए भइगयो नि, बनाउँदा त हुन्छ नि त।
अब बिचरा 21 सिटले के बनाउला र तपाईँको संसदभन्दा बाहिर छ होइन?
21 सिटले बनाउने होइन भने अहिले सरकार स्तरीय चाहिँ तपाईँको निर्णय गर्दा के बिग्रिन्छ? क्याबिनेट स्तरीय निर्णय त हुन्छ नि त।
होइन, यो सरकारले तपाईँको केही पनि गर्न सक्दैन भने तपाईँको के यो अर्थ खासै छैन यसको?
होइन, केही गर्न सक्दैन, गर्न सक्छ कि सक्दैन?
भात खान्छन्, हग्छन्, पानी खान्छन्, मुत्छन्, अरू के गर्नु त्योदेखि बाहेक?
अहिले जस्तो कुलमान घिसिङजीहरूको राजीनामाको चर्चा चलिरहेछ, के छ उहाँहरूले दिनुपर्ने हुन्छ?
होइन, राजीनामा दिए के नदिए के, तपाईँको यस्तो यसमा चाहिँ दुर्गा प्रसाई जोडिन्छन्। जस्तो सुशीलाले पनि चाहिँ एकपल्ट अब चाहिँ त्यो कुर्सीमा बस्ने सौभाग्य प्राप्त गरिन् होइन, प्रधानमन्त्रीको कुर्सीमा दुर्गा आन्दोलन गरिरहन्छु भनेको छ।
हजुर हो,
दुर्गालाई पनि 4-5 वटा मन्त्रालय चाहिँ तपाईँको चाहिँ ल आइज नि त भन्ने कुरो दुर्गालाई होइन।
थमाइदिएपछि भारी पुग्छ उसलाई पनि।
त्यही भएर चाहिँ 3 जना मन्त्री तिमीहरू चाहिँ जाऊ पार्टीमा चाहिँ ऊ देखियो भन्ने कुरो छ। त्यो दुर्गाको लागि खाली गरिदियो सुशीलाले। तर दुर्गाको मैले चाहिँ सुने बुझे अनुसार उनलाई चाहिँ चाहिएको गृह, दुर्गाकै अन्तर्वार्तालाई आधार मानेर बोल्ने भने महाकसम म चाहिँ गृहमन्त्री भएँ भनेदेखि त अथवा प्रधानमन्त्री भएँ भने भनेको छ नि, गृहमन्त्री नै दुर्गा नियुक्ति भएछन् भनेदेखि म कतिजनालाई छुन्छु भनेको छ नि त, भकाभक।
हजुर हो, सकिन्छ होला उसले दुर्गा।
ल त्यो होइन, त्यो त होइन, गृहमन्त्रीले आदेश दिएपछि त प्रहरीले त आफ्नो कर्तव्य पुरा गर्नुपर्छ नि त, ड्युटी पुरा गर्नु परेन।
अनि यो देशको तपाईँको भनौँ न चाहिँ अब पुलिस प्रशासन, आर्मी धेरैजना चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त भएको देखियो कि त्यो ठाउँमा कसरी जोगाउँछ, कसरी आदेश मान्छ कि तपाईँको?
अनि ए बाबा भ्रष्टाचार
भेनेजुलाको उदाहरण हेर्नु न, राष्ट्रपति गिरफ्तार भएर लाँदाखेरि त्यहाँको सेनाहरू मुख दर्शक भएर बसिएन।
त्यो त यस्तो हुन्छ नि त, आफ्नो चाहिँ रक्षा प्रणालीलाई झन् चुस्त दुरुस्त राख्न नसकेको पनि त देखियो नि त त्यो। त्यो त यस्तो छ नि त, जस्तो सक्नेले गर्छ नसक्नेले हेर्छ कि। अमेरिकाले सबै उठाएर लिएर गयो, कुरा बुझ्नु भएन। अब हामी सक्दैन टल्ल परेर हेर्ने हामी त।
भनेपछि हजुरको चाहना पनि एकचोटि दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री दिन पायो भने उसको पनि तमासा हेर्न पाइन्छ भन्ने हो।
के बिग्रिन्छ भने मुलुकको चाहिँ अनागरिक व्यक्ति मेरो चाहिँ तपाईँको राष्ट्रको चाहिँ तपाईँको चाहिँ उपप्रधान तथा गृहमन्त्री बन्दा हुन्छ भने दुर्गा प्रसाई त नागरिक हो नि यो देशको बकाइदा। दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुँदा तपाईँको के घर खेत जान्छ र? केही अपराध गर्नुभएको छ भने डराउनुहोस्।
अनि दुर्गा प्रसाईजीको पनि तपाईँको चाहिँ यत्रो ऋण छ, जनताकै पैसा हो त्यो होइन, तिर्न त उहाँले टाइममा तिरिराख्नु भएको होला। रवि लामिछाने र उहाँमा खासै फरकै भएन नि होइन र?
होइन, किन भएन?
रवि लामिछाने पनि तपाईँको सहकारीको पैसा लिएर चलाएको, ग्यालेक्सी टिभीमा लगानी भएको त उहाँ पनि त ऋणी त हो नि होइन र?
होइन नि, ऋणी हुन पाइयो, ऋणी हुनु अपराध होइन, अपचलन गर्नु भएन कि। जस्तो दुर्गाले जुन शीर्षकमा चाहिँ लिएको छ नि त, जस्तो मेडिकल कलेज दुर्गाको त चाहिँ समयमा ब्याङ्कको चाहिँ किस्ता ब्याज भुक्तानी गर्न सकेन यदि दुर्गाले भने त्यो चाहिँ राज्यले भुक्तानी गरिदिनुपर्छ। तपाईँहरूलाई यो विषय थाहै रहेन रहेछ।
राज्यले किन भुक्तानी गर्ने? दुर्गा प्रसाईले ल भन्नुहोस् न।
सबै होइन, सबै होइन। कहिलेसम्मको भन्दाखेरि जुन आशय पत्र चाहिँ दुर्गा प्रसाईलाई दियो नि त राज्यले, ल मेडिकल कलेज सुरु गर भनेर, अनि उनले चाहिँ त्यही अनुसारले चाहिँ तपाईँको त्यो आशय पत्र देखाउँदै ब्याङ्कसँग पैसा ल्यायो कि, त्यत्तिकै ल्यायो होइन नि त, त्यत्तिकै ब्याङ्कले दिँदैन नि।
हो
अन्त आशय पत्र भएपछि त अब ब्याङ्कले लगानी गरे, अनि दुर्गालाई दिँदै दिएनन्। एउटा गोविन्द केसी भन्ने चाहिँ तपाईँको चाहिँ के छ भने यसरी उत्तानो परिहाल्छ कि होइन। त्यस्ता चाहिँ बुख्यातसँग चाहिँ राज्य डराएर अनि दुर्गा प्रसाईको चाहिँ त्यो बिएनसी मेडिकललाई चाहिँ तपाईँको सम्बन्धन नदिनु भनेर त्योभन्दा ठुलो अपराध त केही पनि हुँदैन नि। समयमै चाहिँ दिया भए दुर्गालाई चाहिँ यो समस्या हुँदैन थियो। अब जब सरकारले दिनुपर्ने चाहिँ तपाईँको चाहिँ सम्बन्धन अदालतबाट दिनुपर्ने, यो जस्तो चाहिँ दुर्भाग्य के हुन्छ भनेपछि कस्तो कस्तो सरकार गठन भएछन् यो मुलुकमा, ल भन्नुहोस् त
अब दुर्गालाई समस्या पऱ्यो, राज्यले हेरिदिनु पर्यो उसो भए। भने दुर्गाजी आउनुभयो भने उहाँहरूलाई पनि कारवाही हुन्छ तपाईँको।
भन्नाले।
के छ जस्तो 25वटा फाइलको कुराहरू ठुल्ठुलो कुराहरू आइरहेछ नि, दुर्गाजीलाई प्रधानमन्त्री बनायो भने यो सबै कुराहरू खुल्छ उसो भए, सबैले कारवाही गर्न सक्छ।
हजुर होइन, त्यो त गो अहेड भन्ने हो नि त, आदेश दिनु पऱ्यो नि त विभागीय मन्त्रीले। लिखित चाहिँ तपाईँको आदेश दिने हो कि मौखिक हो कि त्यो के छ प्रावधान, त्यो अनुसारले चल्नु पऱ्यो नि त।
फ्याट्ट घुमाएर उहाँले चाहिँ अब राज संस्था लिएर आएर ज्ञानेन्द्र शाहलाई चाहिँ फेरि राजा स्थापना गर्नतिर पो लाग्ने होला नि त फेरि अब त
त्यो त दुर्गालाई नि सोध्नुहोस् न,
बागडोर दिइसके पछाडि होइन र?
है, त्यो दुर्गालाई नि सोध्नु। अनि दुर्गाले चाहिँ टपक्क टिपेर थपक्क ल्याउँदाखेरि राजा ज्ञानेन्द्र आएर बसिदिन्छन् अरे सिंहासनमा।
होइन, उहाँले त उहाँको चाहना त त्यही त छ नि पहिलेदेखि नै,
तपाईँहरूले होइन, चाहना त मेरो पनि के के होला होला नि, तपाईँको पनि के के होला होला नि, चाहना राख्दैमा सबै कुरो हुन्छ भन्ने होइन नि।
तर उहाँको जुन उद्देश्य छ उद्देश्य अनुसारको त हामीले त अब शङ्काको घेरामा त राख्न सक्यौँ नि त।
होइन, दुर्गाले, म फेरि पनि तपाईँलाई भने, दुर्गाले चाहिँ तपाईँको चाहिँ चाहेर राजालाई चाहिँ टपक्क टिपेर थपक्क सिंहासनमा राख्दैमा राजा हुने होइन।
जेनजी आन्दोलन पछाडि वार्तामा पनि त उहाँ त्यही लबी गर्न जानुभएको छ नि त होइन?
होइन, ए बाबा त्यो वार्तामा जानु आफ्नो ठाउँमा छ, तर मैले भनेको राजा भन्ने कुरो त्यति सस्तो चिज होइन कि। मैले अघि तपाईँलाई सुरुमै भने नि, राजा राष्ट्रता पुनर्स्थापनाको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ ध्येय भनेको के हो भन्दाखेरि सहमति, सहमति र सहमति नै। सबै पक्ष, सबै क्षेत्र, सबै वर्ग, सबै भूगोलका जनताहरूको।
अनि दिल्लीराम सर कसरी सहमतिमा आउँछ? सबैले प्रधानमन्त्री चाहेको छ यहाँ, कुलमानजीलाई प्रधानमन्त्री चाहियो, हर्कलाई प्रधानमन्त्री चाहियो, बालेनलाई चाहियो, रविलाई चाहियो, दुर्गालाई चाहियो, आउँछ सहमतिमा हुन्छ? केपी ओलीलाई चाहिएला, शेरबहादुरलाई चाहिएला।
ए अझै उहाँहरूलाई पनि चाहिन्छ अरे। ल हर्कले यहाँ सुन्नु न, हर्कले भने ठिकै होला, दुर्गालाई पनि रहर हो, कुलमानलाई पनि होला, ककलाई होला, हो पाए।
त्यसैको लागि दौडधुप गरिराख्नु भएको छ त नि।
अनि अझै देउवाले मै हुनुपर्छ। अब पनि बोल्छन् देउवा, के होइन बोल्न मिल्छ उहाँहरूलाई, सुहाउँछ अरे अब बोल्न।
केपी ओली पनि त लागिरहेछ नि।
हिजो पो चाहिँ हेलिकप्टर चढेर भागे टोलीहरू, भोलिका दिनमा के रेल चढेर भाग्ने अरे कि पानी जहाज चढेर भाग्ने अरे?
अनि देउबा त यतिखेरसम्म एकदम साम्य छ नि, केही पनि बोलेको छैन नि त, कसैले नराम्रो पनि भनेको छैन।
होइन देउवा त्यही त छैनन् बिचरा, पिटाइ आफैले खाए, कसैलाई केही दोष दिएको छैन, उनलाई थाहा छ मलाई कसले पिट्यायो भन्ने कुरो। त्यो जेनजी आवरण चाहिँ अर्कै थियो, कुट्ने को हुन् भन्ने कुरो देउवालाई, देउवा दम्पतिलाई नै थाहा छ कि
त्यही त, उनले त रेसिपी लिन सक्थ्यो नि त होइन, विभिन्न किसिमको चाहिँ व्यक्तिहरू प्रयोग गर्न सक्थ्यो, तर उसले गरेन नि त होइन र।
कहाँबाट सक्नु होइन, कुन शक्तिले कहाँबाट सक्नु, कहाँबाट सक्नु भन्ने तपाईँलाई थाहै छैन कि यो भित्री पाटो कहाँबाट सक्नु।
दिलरामजी अन्तिममा भनिदिनुहोस्, तपाईँले अहिले अब देशले शान्ति पाउन के गर्नुपर्छ, यतितिर जाउँ न हामी, विखण्डनको कुरा धेरै नजाउँ।
तपाईँ आफै भन्नु न, राष्ट्रिय सहमति, नेपाल अधिराज्यको संविधान 2047 त्यसकै पुनर्स्थापना हुनुपर्छ।
त्यो भयो भने देशको एकदमै देश शान्तिमय बन्छ।
होइन तत्कालै जादुको छडी त हुँदैन होइन, त्यस पछाडि पनि हामीले चाहिँ नि केही तपाईँले अघि भने जस्तै केही सुधार चाहिँ गर्नुपर्छ संविधानमा होइन, 47को संविधान
सबैले समेट्नु पर्यो।
होइन। मैले कसैलाई काखा कसैलाई पाखा भनेको छैन नि त,
त्यसको लागि भनेको तपाईँले भनेअनुसार संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा आयो, संसद पुनर्स्थापना गर्ने अनि फेरि 47लाई फेरि बिउताउने कुराहरू आयो।
तपाईँको पनि कुन यो होइन, मैले के भनिरहेको छु भने सहमति गरौँ सबैले र नेपाल अधिराज्यको संविधान 2047 त्यो कार्यान्वयनको पक्षमा हामी अगाडि बढौँ, ढिलो भइसक्यो भनिरहेको छु कि
पुरानो सहमति गऱ्यो भने त्यही पुरानो पात्रहरू आइसकेपछि त्यो संविधान तपाईँको के लागू गर्छ र सर?
होइन। लागु त त्यो
कसरी ग्यारेन्टी गर्ने भने के सहमति भएर आयो भने 47मै बसेर त्यत्रो समय काम गरे होइन र?
होइन, अब यतिकै सुन्नु न, यो त उनीहरूले चाहिँ तपाईँको ओभरटेक गरे हो नि त 47को संविधानलाई
त्यो अहिले भएकै पुरानोहरूले गरे हो, नयाँको त भरोसै देखेन यहाँनिर।
हो। यिनी सुन्नु न एकछिन एकछिन हो, उनीहरूले नै नेपाल अधिराज्यको संविधान 2047लाई तपाईँको चाहिँ असंवैधानिक हिसाबले जुन कोमामा राख्ने काम गरेको थियो नि त्यो बेलामा हो, त्यति बेलै चाहिँ के थियो भने देउवाले पिटाइ खान्छन् भन्ने विचारबाट त्यही समयमा भएको थियो।
हो,
ओली भाग्ने चाहिँ तपाईँको चाहिँ निर्धारण त्यही बेलामा चाहिँ तय भइसकेको थियो।
30औं वर्ष लाग्यो होस्, ढिला भयो।
ला ढिलो चाँडो तपाईँको पाप त धुरीबाट कराउँछ बुढापाकाले, त्यसै भने होइन नि।
ती मान्छे सुध्रिन्छन् त, अब सुध्रिने छनक देख्नु भएको छ तपाईँ।
यी मान्छे नै होइन भने त के सुध्रिनु, यी मान्छे हुन् जस्तो लाग्छ
अब फेरि सहमति गर्दा त आउने उहाँहरू नै हो नि।
हो। त्यसो भने मैले के मान्छे बनेर आउनु पर्यो नि त सहमति गर्न त, दुई खुट्टे पशु भएर हिँड्ने होइन नि।
कसले बनाउने? तपाईँले बनाउने, हामीले बनाउने, नेपाली जनताले बनाउने
नेपाली जनताले व्यापक जनदबाब दिनु पर्यो।
भनेको चुनावमा जाँदा त केही रिजल्ट आउला नि त नि।
चुनावै हुँदै त क्या चुनावमा गएर के गर्नुहुन्छ? एक गतेदेखि भीषण आन्दोलनको तयारी त नि।
अनि तपाईँको भनाइअनुसार त नेपालमा अझै पनि शान्ति खलबल होला जस्तो देखिन्छ।
ए बाबा, शान्तिसँगले त तपाईँ हामीलाई बसै दिँदैन नि हरामीहरूले। त्यही भएर चाहिँ नि हामी नेपाली जनतालाई शान्तिसँगले चाहिँ गरी खान दिन्छौँ भने अपराधीहरू हो, 47को संविधानमा आओ भने कि।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, विचार राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।